देशमा घोघरो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नारी गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भन्न भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। मैले देशको विषयमा यति नै सुनाउन चाहेँ। अब म सामाजिक परिवेशमा आउँछु। सामाजिक परिवेशमा मैले हँसाउँदाखेरि आफ्नै वर्ग, कलाकार, गायिका, नायिका, विशिष्ट व्यक्तिहरूको नाम लिन सक्छु। त्यसलाई मैले कुनै व्यक्तिगत हिसाबले लिएको होइन, संस्थागत हिसाबले एउटा व्यक्ति सिँगै संस्था भइसक्नु भएको कलाकारहरूको नाम लिन सक्छु, त्यसलाई हल्का रूपले लिइदिनु होला। र अर्को कुरो, नारी सम्बन्धी भन्दाखेरि मलाई धेरैले प्रश्न गर्नुहुन्छ, तैँले नारीलाई किन भनिस् भन्नुहुन्छ। त्यसमा चाहिँ नि मैले भन्ने गरेको छु, हास्य व्यङ्ग्य भनेको एउटा चाहिँ एक आपसमा पुरुषले नारीलाई, नारीले पुरुषलाई भन्ने एउटा दोहोरी जस्तो किसिमबाट चाहिँ हँसाउने प्रश्न हो। यसमा चाहिँ मैले नारीलाई चाहिँ पारिजातको फुल सम्झेर भन्ने गरेको छु। पारिजातको फुल हल्लाएपछि मात्रै बास्ना आउँछ, पाती हल्लाएर त बास्ना आउँदैन। त्यसैले मेरो यसमा चाहिँ प्रेरणा, यस विषयलाई प्रेरणा दिने मेरो अग्रज नायिका भुवन दिदी, वसु दिदी हुनुहुन्छ। उहाँहरूले मलाई यसमा चाहिँ हौसला दिइरहनुहुन्छ बारम्बार, भन बाबु भन भन्नुहुन्छ। त्यसैले म सबैलाई भाग पुग्ने कोसिस गर्छु, पुर्याउने कोसिस गर्छु। कतै पुगेन भने मलाई चाहिँ समय भोक लाग्यो, यताउति समय पऱ्यो भने चाहिँ टुङ्ग्यौँ भनेर इसारा गर्नुभयो, म छोडिदिन्छु। पहिलो म सुरु गर्छु एउटा गीताबाट। अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही पनि द्रौपदी बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो, एउटी श्रीमतीको 5वटा लोग्ने भएर बाँच्नुभन्दा युद्ध गरेर पूर्वलोककै मर्नु राम्रो। अर्जुन लज्जित भएर प्रश्न गर्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? त भगवान भन्नुहुन्छ, अहं वस्त्र प्रदानानं द्रौपदीं वस्त्र बेरनम दुशासन खिचतीं वस्त्र पाण्डवं ट्वाल्ल हेरनम। स्वास्नीको धोती तानेको हेरेर बहिनीलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, अर्जुन चाहिँ नि अब प्रसङ्ग बदलेर प्रश्न गर्नुहुन्छ। डाक्टर भोला रिजाल डाक्टर साहबका जानुभयो, डाक्टर सम्बन्धी प्रश्न गर्नुभयो अर्जुनले, प्रभु सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्र किम धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारणम। भगवान भन्नुहुन्छ, डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिले रहिवारणम। त्यसपछि कपडाको प्रश्न आयो, वस्त्र सम्बन्धी प्रश्न गर्नुहुन्छ, कहिले वस्त्र हरण गर्ने, कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज ढाक्ने जगतमा अरू को छ र? भगवान भन्नुहुन्छ, नभन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धान रोपनम, म एउटा कृष्णले पार्थ ककसको लाज सोपनम। अर्जुन प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम? भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डर्दिनँ, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित? नसोध अर्जुन, करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन शङ्का गर्दै प्रश्न गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध अर्जुन नसोध, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, एक्कासी बत्ती गच्छन्ति, I don't know के भयो पनि। अनि भगवान अलिक ठुल्ठुलो उमेरसम्म बिहे नभएको नायिकाको विषय पनि एउटा प्रश्न सोधिदिनुहोस् भन्ने एउटा अनुरोध आयो। आएपछि बिहे गर्न पनि मान्दिनन्, सँगै साथ बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ, यो बिहे हुन सक्दैन, नाम नासिन्छ तैपनि यस्तै केसमा फसेको छु राधिकासँगमै पनि। अर्जुन प्रश्न गर्नुहुन्छ, धेरै कुरा सुने कृष्ण, अब अन्तिम बिन्ती छ, गम्भीर मुद्रामा देख्छु, भन्नुहोस् किन चिन्तित? त भगवान भन्नुहुन्छ, 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोल्ला भने मलाई छ त्यसैकै डर। छोराको नाममा गर्छन् केटीसँगको डेटिङ, छोरालाई विदेश लगेटिङ, आफू गएर भेटिङ। ठ्याक्कै भुवन केसीको चरित्र स्वस्थानीमा छ अङ्कित, 70को महादेव 7 वर्षकी गोमासित। गीतालाई यहीँ अन्तिम गर्छु।